हेलो।
हजुर।
हजुर नमस्कार।
नमस्कार हजुर।
को बोल्नुभयो होला?
म धादिङ जिल्ला बेनीघाट रोलाङ गाउँपालिका वार्ड नम्बर 10बाट सन्तोष डल्लाकोटी बोल्दैछु।
सन्तोष डल्लाकोटी।
डल्लाकोटी हजुर।
हजुर, कुन ठाउँ, धादिङ कुन ठाउँ भन्नुभयो?
बेनीघाट रोलाङ गाउँपालिका वार्ड नम्बर 10।
बेनीघाट। हजुर हजुर, भइहाल्यो। के थियो होला हजुर?
मेरो एउटा गुनासो थियो, यो टिपाउँ भनेर हो।
हजुर प्लिज।
यो हाम्रो चाहिँ यो 54 सालमादेखि चाहिँ सञ्चालन भएको एउटा सिँचाइ योजना थियो, एडिबीले गर्दै आएको थियो त्यो काम।
हो। हो।
अनि एडिबीले चाहिँ बिचमा चाहिँ एडिबी अब जिल्लातिर खटिने प्रतिनिधिहरू मिलेर निर्माण सम्पन्न भयो भनेर कागजपत्र मिलाएर काम अल्पत्र बनाएर छोडेको छ।
अह।
अब अहिले हामीले चाहिँ धेरै प्रयास गर्दा पनि अब त्यो काम सम्पन्न भइसक्यो, त्यो काम गर्नु मिल्दैन भन्ने कुरो गरिरहेको। हाम्रो चाहिँ 100 हेक्टर जमिन छ, पुरै अहिले चाहिँ बाँझै छ, खेतसेत रोप्नलाई चाहिँ तयारी गरेको जग्गा अहिले कुलो नहुनाले एकदम समस्यामा छ। त्यसको लागि चाहिँ केही हुन्छ कि भनेर।
यो ठ्याक्कै कुन ठाउँमा होला? कुन कुलो, के कुलो भन्छ यसलाई?
यो जोगीमारा भन्छ, यो संस्थाको नाम चाहिँ जयपुरी जोगीमारा जलप्रवर्धन संस्था हो।
जयपुरी जोगीमारा।
अहिले तत्काल चाहिँ म त्यो संस्थाको अध्यक्ष छु। योभन्दा अगाडि अरूले गरिरहनु भएको कामहरू काम चाहिँ सम्पन्न भएको छैन, काम अल्पत्र छ अहिले।
हजुर, भन्नाले जयपुरी जोगीमारा सिँचाइ आयोजना।
हजुर, जयपुरी जोगीमारा सिँचाइ आयोजना।
हजुर, ल ठिक छ। यो कति जति एरिया होला यसको कमान एरिया?
यो 100 हेक्टर, 100 ठ्याक्कै 114 हेक्टर जग्गा चाहिँ त्यसले सिँचित पानी ल्याउनु सक्यो भने सिँचित हुन्छ।
114 हेक्टर।
र दूरी चाहिँ तपाईँको 6 किलोमिटर छ खोलाको र यो जमिनको दूरी।
6 किलोमिटर। 114 हेक्टरमा सिँचाइ हुन्छ, 6 किलोमिटरको दूरी छ।
हजुर हजुर।
अनि निर्माण चाहिँ कति भएको छ अहिलेसम्म?
निर्माण करिब लगायत पनि खासै धेरै छैन। हामीले अस्ति भर्खर एउटा नयाँ इस्टिमेट गऱ्यौँ, नयाँ इस्टिमेटमा चाहिँ 1 करोड 24 लाख निस्केको। अनि एडिबीलाई हामीले गएर भन्यौँ, ल यो काम गर्न पऱ्यो भने त्यो काम निर्माण सम्पन्न भइसक्यो, पहिले पनि आइसक्यो, त्यो काम हामी गर्न सक्दैनौँ भनिरहेको छ।
ए, जम्मा 24 लाख।
हामी चाहिँ बारम्बार भनिरहेको छौँ। अनि कहिले चाहिँ हामी 30-35 लाखको काम गर्छौँ भन्छन्, कहिले चाहिँ 60-65 लाखको गर्छौँ भन्छन्।
हो।
पुरै चाहिँ सम्पन्न हुने काम चाहिँ हामीले पनि नदिने कुरो गर्छन् सर।
ए ल ठिक छ। यो चाहिँ हामीले पहाडमा 1000 हेक्टरभन्दा माथि, मधेसमा 10,000 हेक्टरभन्दा माथिको मात्रै तराई मधेसको गर्ने गरेका छौँ हाम्रो कार्यक्षेत्र। यो चाहिँ धेरैतिरबाट पनि यस्तै गुनासो आएका छन् हामीलाई। त्यसो भएको हुनाले आगामी वर्षको आर्थिक योजनामा, वार्षिक योजनामा पहाडमा अलिकति हामी घटाउन खोज्दैछौँ। सानो 100 हेक्टर 200 हेक्टरको पनि गर्न मिल्ने गरी, किनभने प्रदेशलाई गएको छ, तर प्रदेशसँग बजेट नहुने, प्रदेशसँग आवश्यक जनशक्ति नहुने, अनि आयोजनाहरू के अधुरो रहने कि नयाँ आयोजना नबन्ने खालको अवस्था देखियो हुनाले त्यसलाई हामी संशोधन गर्न खोज्दैछौँ। राष्ट्रिय योजना आयोगसँग हामी छलफल गर्दैछौँ। हामीलाई के विश्वास छ भने अलिक साना स्केलका 100 हेक्टरसम्मका पनि गर्ने हाम्रो सोच हो। त्यसो भयो भने त्यसबाट हामी यो कुलोलाई पनि पुनर्निर्माण गर्ने, सुचारू गर्ने काम हामी गर्ने नै छौँ। बरु एउटा त्यहाँको नगरपालिका या गाउँपालिका सिफारिससहित मिल्यो भने त्यहाँका प्रतिनिधि, जनप्रतिनिधिहरू, त्यहाँको मान्यज्यूहरूको समेत चाहिँ एउटा सिफारिसमा निवेदन दिइदिनु हो भने, मलाई नै दिनुभयो र चाहिँ विद्युत के अरे उसमा सिँचाइ विभागलाई पनि दिनुभयो भने आगामी आर्थिक वर्षमा हामीले यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, हामी यो प्रयत्न गर्छौँ।
ए हुन्छ, हस् हाम्रो गौतमजीहरू हुनुहुन्छ नि, सुन्दा गौतमहरू हुनुहुन्छ नि, उहाँहरू म पहिला सँगै बसेको हो।
हस् त नि। हो हो।
म चाहिँ अनि तत्काल चाहिँ समायोजन भएर नि पेन्सन भएर अनि आएर कामहरू गरिरहेको छु कि दिदीलाई म राम्रो चिन्छु, म हजुर भएर त्यो निवेदनहरू सबै लिएर आउँछु नि।
ए ल, धन्यवाद छ, ल धन्यवाद छ। हस् हस्, Okay, thank you, thank you. Hello.
ए मन्त्रीज्यू नमस्कार, म सन्तोष लिम्बू, यता कोशी प्रोजेक्ट लाइजन अफिसर मन्त्रीज्यू।
नमस्कार। सन्तोष लिम्बू, हजुर के छ होला?
ठिक छ, ठिक छ, आराम हुनुहुन्छ नि?
एकदम ठिक। केही गुनासो छ?
गुनासो छ, गुनासो छ। के गुनासो छ भनेदेखि त्यो यता हाम्रो सप्तरीतिरको जुन छ कोशी नदीले कटान गरेको, त्यसमा चाहिँ 6763 बिघा 8 कट्ठा 2 धुर चाहिँ कोशी नदीले कटान गरेको 2028 सालदेखि 18 सालदेखि 28 सालसम्मको त्यो कटान चाहिँ भारत सरकारले दिने मुआब्जा दिने, चाहिँ बालीको मुआब्जा दिने भनेर दिएको र 2012 सालको त्यो जेसीकेजी हाई लेभलको मिटिङले पनि दिने भनेको छ।
हजुर।
हो, त्यसमा अहिले भारत सरकारले त्यो दिने कुरामा सकारात्मक ढङ्गले उनीहरूले सहमति जनाए पनि त्यो अगाडि बढाएको छैन। त्यो चाहिँ अब मन्त्रालय स्तरबाट दाइले पनि अलिकति त्यो पहल कदमी गर्नुपर्छ कि भन्ने कुराबाट अहिले मैले यहाँ अफिसबाट चाहिँ कुरा राख्न खोजेको दाइ विशेष चाहिँ।
ए ल ठिक छ। यो समस्या हामी कहाँ पनि आएको छ।
हजुर हजुर
गएको संयुक्त जो बैठक छ, संयन्त्र छ सचिव स्तरको, त्यसमा पनि हामी यो एजेन्डा उठाएका छौँ।
हजुर हजुर हजुर
यस अगाडि पटक पटक प्रधानमन्त्री या मन्त्रीहरूको लेभलको बैठकमा पनि यो कुरो उठाइने गरेको छ। उहाँहरूले खासमा कहिले चाहिँ हामीले दिइसक्यौँ भन्नुहुन्छ, कहिले चाहिँ दिन बाँकी छ भन्नुहुन्छ।
हजुर
पछिल्लो समयमा अलिकति सकारात्मक कुरो भएको छ, यो तपाईँले उठाउनु भयो, धन्यवाद छ।
हजुर
हामी आगामी दिनमा आगामी बैठकमा यसलाई चाहिँ प्राथमिकताका साथ, गत बैठकमा पनि यो एजेन्डा बनेको छ, आगामी बैठकमा यसलाई हामी एजेन्डाका साथ हामी उठाउनेछौँ।
हजुर
बरु आवश्यक केही जानकारी या डकुमेन्टहरू हो भने त्यो पनि पठाइदिनु होला। धन्यवाद। हेलो हेलो, नमस्कार।
हेलो।
नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर, नमस्कार।
ए नमस्कार।
को बोल्नु होला?
हेलो।
को बोल्नुभयो होला?
ए म नगरकोटबाट दिपक लामा सर। मन्त्रीज्यू।
दिपक लामा, नगरकोटबाट।
हजुर हजुर।
के थियो होला हजुर?
अनि मन्त्रीज्यूलाई एउटा सानो यता समस्या, सानो त होइन, अब यो हाम्रो विद्युत प्राधिकरण भक्तपुरमा हामी धेरै पटक नै गएँ, प्रज्वल मान्छे छ, प्रमुखसँग नि भेटघाट भएँ।
हो हजुर।
अब हाम्रो यता चाहिँ अहिले तपाईँको लगभग अहिले दिउँसोको उसमा चाहिँ भोल्ट हेर्नुभयो भने अहिले जम्मा 80-90 र त्यसको लागि अहिले हामीले चाहिँ नयाँ ट्रान्सफर्मरको लागि चाहिँ इस्टिमेट गराइदिनु र हामी गर्छ भन्ने कुरा राखेको थियौँ मन्त्रीज्यू।
दिउँसोको भोल्टेज कम छ।
अहिले दिउँसो लगभग 90को हाराहारीमा पुग्छ जम्मा।
हो
अनि त्यसको लागि हामीले वडा कार्यालयदेखि कतै सिफारिस पनि लगे र पहिला विक्रम कुमार अमात्य सर हुँदादेखि नै हामीले चाहिँ उ गरेका थिएँ।
हो
अहिलेसम्म चाहिँ त्यस्तो सुनवाई भएन र अहिले यता बेहालै भइसक्यो। अब अहिले सानो अब एलइडी पनि नबल्ने अवस्था छ।
हो।
अनि त्यसको लागि चाहिँ मन्त्रीजीले एकचोटि चाहिँ पहल गरिदिनु भयो भने।
यहाँको नम्बर पाउन?
मेरो नम्बर 98511026।
हजुर, 02631।
हजुर हजुर
हुन्छ, मैले त्यहाँ भक्तपुर शाखासँग पनि कुरो गर्छु।
हजुर
हामीले समग्रमा देशभरिकै भोल्टेज राम्रो गर्ने, सप्लाई राम्रो गर्ने, हामीले उज्यालो त पुर्याएका छौँ सबै ठाउँमा, त्यसलाई अझ रिलायबल बनाउने, विश्वासयोग्य बनाउने कुरा हामीले हाम्रो प्राथमिकता राखेका छौँ।
हजुर हजुर
त्यसको लागि सब स्टेसनहरूलाई अपग्रेड गर्ने या नयाँ राख्ने कुराहरू या चाहिँ हाम्रो पुरानो चाहिँ सप्लाई लाइनहरूलाई चाहिँ अपग्रेड गर्ने विभिन्न काम गरिराखेका छौँ। ट्रान्सफर्मरहरू चाहिँ रिप्लेस गर्ने कुरो होला या नयाँ राख्ने कुरो होला एकातिर। यसरी हेर्दा अहिले 2700 मेगावाट बराबर क्षमताको विद्युत प्रसारण गर्न, वितरण गर्नलाई हाम्रो पूर्वाधार छन् र हामी अझै करिब 15% जनताको बिचमा हामीले उज्यालो पुर्याउन सकेका छैनौँ। आगामी 4 वर्षभित्र त्यहाँ पुर्याउने हाम्रो योजना छ। यो त झन् नगरकोट नजिकै पर्यो। नगरकोटको चाहिँ भोल्टेज पर्यटकीय क्षेत्र पनि भयो, त्यहाँ चाहिँ सबै हिसाबले त्यो क्षेत्रको भोल्टेज राम्रो हुनुपर्छ, सप्लाई राम्रो हुनुपर्छ। यसमा म अलिक गम्भीर रूपले नै के भएको हो, कसरी यसलाई चाहिँ राम्रो गर्न सकिन्छ, म सम्बन्धित कार्यालयसँग कुरो गरेर यहाँलाई आवश्यक जानकारी दिने व्यवस्था मिलाउँछु। धन्यवाद। हेलो,
हजुर हजुर सर, नमस्ते हजुर।
नमस्कार। भक्तपुर हो नि है हाम्रो कार्यालय।
हजुर हजुर सर।
यहाँ चाहिँ यो यहाँसँग पनि कुरो भएको रे, नगरकोट क्षेत्रमा दिउँसो भोल्टेज असाध्यै कमजोर हुने
हजुर सर।
के कारणले होला? तपाईँको नोटिसमा आएको छ यो कुरो?
हजुर, त्यो थाहा पाएका छौँ सर। अब हामीले ट्रान्सफर्मर राख्दैछौँ सर त्यसमा।
कुन ठाउँमा राख्छौँ हामी?
यो अस्ति हिजो पनि आएको थियो नगरकोटको, यो एउटा तेलकोटमा छ सर, अर्को चाहिँ होटेल एरियामा पनि छ, अनि अर्को मण्डन देवकोट, तिन ठाउँमा छ सर।
हो, ए होटेल एरियामा अनि तेलकोटमा अनि देवपुर मन्दन, ठिक छ।
अनि मण्डन देवकोट। हजुर
यो कुरो चाहिँ उहाँहरूलाई जानकारी दिनुभएको छ त?
हजुर, मैले त्यो होटेल साइडको चाहिँ मैले लगभग त्यो तार तार्न सिकाइसकेको छु। रुख काटेर, रुख काट्नु मात्र अलिकति त्यो हाँगाहरू छैन कि हाँगा काट्नलाई बाँकी छ सर।
हो हो
त्यो भइसकेपछि भइहाल्यो। अनि एकजना होटेल त्यो अल्पाइन शेर्पा भन्नेको त्यसको किचनमाथि लाइन पऱ्यो भनेर रोकिरहेछ।
हो ए ए ल, धन्यवाद।
त्यो चाहिँ हामी कोसिसमा छौँ सर, कसरी चलाउने भनेर।
त्यहाँ दिपक लामाजीले गुनासो गर्नुभएको थियो, यही कुरो हामीले गरिराखेको कुरो बताइदिनुहोस्, म नम्बर दिन्छु है। 9851102631।
98511 02631। हजुर सर।
दिपक लामालाई यो हामीले गरिराखेको काम, हामीले ट्रान्सफर्मर राखिराखेको, त्यहाँको सप्लाईलाई अपग्रेड गरिराखेको काम सुरु गरिसकेको कुरो एकपटक बताइदिनुहोस् न है।
हजुर हजुर
हस्, धन्यवाद।
हजुर सर, हजुर हजुर हजुर।
सम्पूर्ण ग्राहक, उपभोक्ता या सरोकारवाला मित्रहरू, आज हाम्रो प्राविधिक समस्याले गर्दा योभन्दा धेरै कुरो गर्न सकेनौँ। म फेरि पनि नयाँ वर्ष 2076 को उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य र आफ्नो क्षेत्रमा प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नयाँ वर्षमा खास गरी अप्पर तामाकोशी लगायतका विद्युत आयोजनाहरू सम्पन्न गर्ने, त्यसपछि 2076भित्र हामी आत्मनिर्भर हुने हामीले तयारी गरेका छौँ। त्यसमा यहाँहरूको साथ समर्थन रहनेछ। त्यसै गरी जनताको जलविद्युत कार्यक्रम हामीले सुरु गरेका छौँ। त्यस अन्तर्गत त्रिशुली 3B मा सम्माननीय प्रधानमन्त्रीज्यूबाट सेयर पहिलो आवेदन र उहाँले बाट सुरु गर्यो र उहाँले चाहिँ 20 किता सेयर पनि प्राप्त गरिसक्नु भएको छ। र दोस्रो आयोजना र तेस्रो आयोजनाको रूपमा 111 मेगावाटको रसुवागढी आयोजना जो 70% निर्माण सम्पन्न भइसकेको छ। त्यसै गरी सान्जेन 57 मेगावाट आयोजना हामीले सुरु गरेका छौँ, के अरे हामी सार्वजनिक गरेका छौँ, जो 77% निर्माण सम्पन्न भइसकेको छ। र यो दुवै आयोजना आगामी वर्ष आउँदैछ। आगामी वैशाख 6 गतेदेखि हाम्रो चाहिँ सेयर वितरण के अरे आवेदन हुँदैछ। त्यसमा सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु। 1 करोड 50 लाख किता जति त्यो सेयर छ र खास गरी हामी 50% भन्दा कम काम भएका आयोजनामा सुरुमा 10% र 50% काम भइसकेपछि बाँकी 90% लिने गरी यो हामीले स्किम बनाएका छौँ। सेयरमा रूपान्तरण नहुँदासम्मको अवधिको हामी 8% ब्याज दिने पनि हामीले प्रतिबद्धता गरेका छौँ। त्यो अनुसार ब्याजको व्यवस्था गर्नेछौँ। त्यस अर्थमा हामी लगानीको प्रतिबद्धता गरे पनि यो एक ढङ्गले खास गरी यो आफ्नै ब्याङ्कमा अकाउन्टमै रहेकै जस्तो अवस्था हो। 8% हामी ब्याजको व्यवस्था गर्छौँ। अर्कोतिर हामी 3500 मेगावाट प्लस चाहिँ हामी आयोजना लिएका छौँ, 21वटा आयोजना। त्यसमा अझ अध्ययन चरणमा छ, कति आयोजना राम्रो भएन भने हामी ड्रप पनि गर्छौँ। कम्तीमा पनि 15देखि 17% यसबाट रिटर्न आओस्, मुनाफा होस् भन्ने हामीले हाम्रो व्यवस्था गर्न खोजेका छौँ। यसमा केही मान्छेहरूको सहभागिता मात्रै नभएर सबै प्रदेशका जनता, तराई, पहाड, हिमाल, त्यसै गरी मधेस सबैतिरको जनताको यसमा सहभागिता होस् र समृद्धि यो आगामी दिनमा समृद्धि हासिल गर्ने हाम्रो सरकारको नीति कार्यक्रम रहेको छ। त्यसै आधारमा पानी नेपालको जलस्रोत हाम्रो प्राकृतिक स्रोतमध्ये सबभन्दा धेरै छ। यसलाई प्रयोग गरेर सबैले समृद्धि हासिल गर्ने, नेपालको पानी जनताको लगानी, सम्पूर्ण नेपाली विद्युतको सेयर धनी नारा अन्तर्गत जनताको जलविद्युत कार्यक्रम अगाडि बढाएका छौँ। यसमा 2.75 करोड नेपाली जनता नै सहभागी हुने व्यवस्था हामी गर्छौँ र आगामी दिनमा जनताको जलविद्युत कार्यक्रममा पनि सहभागितालाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी ठुला आयोजना, खासै रानी जमरा कुलरिया राष्ट्रिय गौरव आयोजना, भेरी बबई डाइभर्सन आयोजना, बबई आयोजना, सिक्टा आयोजना, महाकाली आयोजना लगायतका आयोजना हामी तीव्र गतिमा अगाडि बढाउँछौँ, जसबाट 12 महिना त्यो क्षेत्रमा सिँचाइ को व्यवस्था गर्छौँ। त्यसै गरी हामी माडी दाङ डाइभर्सन गरेर 56,000 दाङ भ्यालीलाई सिँचाइ गर्ने व्यवस्था, राप्ती कपिलवस्तु डाइभर्सन गरेर कपिलवस्तुको 41,000 हेक्टर जमिनमा चाहिँ सिँचाइ गर्ने व्यवस्था, त्यसै कालीगण्डकी तिनाउ डाइभर्सन गरेर रूपन्देही र कपिलवस्तुको ठुलो एरियामा लगभग पचासौँ हजार हेक्टरमा चाहिँ सिँचाइ गर्ने व्यवस्था, सुनकोशी मरिनमा सुनकोशी डाइभर्ट गरेर हामीले 1,22,000 हेक्टर 2 नम्बर प्रदेशका, प्रदेश नम्बर 2 का जिल्लाहरूमा सिँचाइ गर्ने कुरो, त्यसै गरी तमोर चिस्याङ डाइभर्सन मार्फत मोरङ, सुनसरी र झापा क्षेत्रमा सिँचाइ गर्ने लगायतका बहुउद्देश्यीय ठुला सिँचाइका आयोजना पनि हामी अगाडि बढाइरहेका छौँ। म यो कुरो आगामी वर्षमा अगाडि जानेछ, हामी सबैलाई सफलता मिल्नेछ यही कामहरूमा।